आज एउटा सरकार बनेको छ, तर मुलुकमा के पुराना दलको सरकारहरू गइसकेपछि यो घटनाबाट के नयाँ परिवर्तन भएको छ? आज कुनै एउटा दुर्गा प्रसाईले छठपछि आन्दोलनको घोषणा गरेको छ, एउटा कुनै अभियन्ता ग्रुपले 16 गतेबाट आन्दोलनको घोषणा गरेको छ, केही जेनजी पुस्ताहरूले पनि फेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा हाम्रा परिवारहरूलाई विभिन्न सामूहिक सञ्जालमा हालेर हामीलाई ट्रोल बनाउने कामहरू भइरहेको छ। र यसैले तरुण दलका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामी चुप लाएर बसेर मात्र यो मुलुकमा शान्ति हुँदो रहन्छ। यदि यो मुलुकको व्यवस्था जोगाउने हो भने, यदि तपाईँ हाम्रो अस्तित्व जोगाउने हो भने, अब यिनीहरूको विरुद्धमा सडकमा भिड्ने नै हो। अब योभन्दा अर्को विकल्पै छैन। अब आउने दिनमा हामीले 23 गतेको घटनालाई हामीले समर्थन गरेका थियौँ र जुन 24 गतेको घटनाको हामीले पूर्ण विचार गर्न सकेनौँ, जसको कारणले यति ठुलो क्षति हामीले बेर्न गयौँ। र आउने दिनमा कुनै पनि आन्दोलनहरू, कुनै पनि वादीहरूले गर्ने आन्दोलनहरूमा अब नेपाल तरुण दल हामी सजग रूपमा रहनेछौँ र तयारीको अवस्थामा पनि हामी साथीलाई रहन आग्रह गर्न चाहन्छौँ।